नेपाल हिमालहरूको देश जहाँ पृथ्वी आकाशलाई छुन्छ। यही छ विश्वकै दशौं अग्लो हिमाल अन्नपूर्ण। हामी जलवायु परिवर्तन रोकथामका लागि सचेतना जगाउने उद्देश्यका साथ जलवायु परिवर्तनमा विश्व एकताका लागि पहल भन्ने नारासहित यस पटक अन्नपूर्ण नर्थ बेस क्याम्पको यात्रा गर्दैछौँ। यही फिरन्तीहरूको यात्रा अनुभव तपाईहरू सबैलाई सप्रेम उपहार है त।
नमस्कार, म शिवकुमार आले। मसँग आज साथीहरू पनि हुनुहुन्छ। हामी चाहिँ नर्थ एबिसी जान तयारी गरिरहेका छौँ। अहिले हामी बेनी बजारमा छौँ। मैले मेरो युट्युब च्यानलमा आज साथीहरूले जोड्न चाहन्छु।
दाजु सबैलाई नमस्ते। हाम्रो सरको युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि त्यसपछि उहाँको भिडियोमा आउने यो डेस्टिनेसन एकदमै एडभेन्चर, एकदमै खतरा ल्यान्डस्केप, तपाईँहरूले सोचेको भन्दा पनि बाबाले इन्फर्मेटिभ भिडियो हुनेवाला छ, किनभने हामीसँग जम्बो टिम छ। टिमले गर्दाखेरि एकदमै पर्फेक्ट एउटा प्रडक्ट चाहिँ निस्किनेवाला छ। त्यसको लागि चाहिँ उहाँको भिडियो अन्तिमसम्म हेर्नु होला भन्ने मैले चाहिँ आशा गरेको छु।
भिडियो नबिर्सिनु होला।
सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि we are so excited है सबैजना।
हाम्रो यात्रा बेनी बजारबाट यसरी सुरु हुन्छ।
हामी लगभग अब अराउन्ड 2 घन्टा जति लाग्यो कुर्दै जाम हुँदै गर्दाखेरि आउँदाखेरि यो तातो पानीदेखि हल्का माथि यो अन्नपूर्ण गाउँपालिका नै पर्छ होला मेबी होइन, तर यो नार्चाङ गाउँ अहिले हुमखोला जान्छौँ हामी, हुमखोला जान्छौँ। यहाँदेखि चाहिँ राइट साइड यो कालीगण्डकी पुल तरेर क्रस गरेर गयो भने चाहिँ हुमखोला पुगिन्छ। यताबाट सिधै टर्न नलिएर यो घुम्ती मात्रै पार गर्दै गयो भने चाहिँ सिधै तपाईँ मुस्ताङ पुगिन्छ। अहिले चाहिँ हामी बस यहाँदेखि माथि चाहिँ बस जाँदैन, सो हामी चाहिँ यहाँ अब जिपमा जाँदैछौँ। हाम्रो लागि दुईवटा जिप रेडी छ, सबै टिमहरू रेडी भइसक्नु भएको छ। यहाँनिर आउनुहोस्, म तपाईँहरूलाई एउटा नयाँ मान्छे चिनाइदिन्छु। उहाँ हुनुहुन्छ हाम्रो भरत सुवेदी। उहाँ आफै भन्नुहोस्।
म चाहिँ
मेरो काम सक्यो है।
ट्रेल भिलेजर्स नेपालको चाहिँ सञ्चालक। हाम्रो यो राम्रो क्याम्पेन भएको कारणले चाहिँ एउटा विङ अफ ट्राभल चाहिँ हामी चाहिँ सदस्य हुनुपर्छ भन्ने लागेको भएर चाहिँ म सोलो ट्राभल गर्दा पनि यो कार्यक्रममा जोइन हुन पाउँदाखेरि अत्यन्त खुसी छु है।
हस्, thank you. रमाइलो छ कि नै?
एक अब एक्साइटेडै छु, फर्स्ट टाइम हो, अब गएपछि थाहा हुन्छ।
नारायण पूजा लाको हिमलबाको आँगनीमा नारायण पूजा लाको बिन्तानिसको हातैबाट नभेज खान पाएको मन परेरै हो कि त, मन परेरै हो कि त, सबलाई दियो हातैबाट।
निकै रमाइलो गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ।
हुमखोलामा आयौँ। जे होस् हामी चाहिँ निकै गाह्रो रहेछ बाटो, तर निकै रमाइलो छ। त्यही भएको हुनाले आज हामी आज हुमखोलामै बस्छौँ। साथीहरू भर्खर गाडी बदल्दै हुनुहुन्छ। जे होस् अबको बाँकी यात्रा हामी अन्नपूर्ण बेस क्याम्प जाने। अब यहाँसम्म गाडीमा आयौँ, यहाँभन्दा माथि हामी फेरि खुट्टाले हिँडेर पैदल यात्रा गर्ने।
समिता मिस, कस्तो यात्रा कस्तो भयो?
यात्रा एकदमै रमाइलो छ, यति एडभेन्चर यो हामी गाडी हिँड्ने बाटोदेखि तल चाहिँ खोला कहाँ हो कहाँ तल।
मजा आयो।
ल,
सो एकदम एडभेन्चर, यो रुट चाहिँ डेन्जर नै छ।
मलाई सबभन्दा अचम्म लाग्यो यो बाटो बनाउन कति टाइम लाग्यो त्यो सोध्न मन छ कि यहाँको मान्छेहरूलाई।
तर गाडीमा आउनुभन्दा घुम्दै घुम्दै हिँड्दै हिँड्दै आयो भने चाहिँ बब्बाल रहेछ है।
झन् मजा के, हरेक ठाउँमा राम्रो ठाउँ छ त, अनि
झन् मजै छ।
हो,
आँखा झिमिकै गऱ्यो भने सकियो क्या।
जे होस् एडभेन्चरको पनि प्रो छ होइन। नमस्ते, कस्तो लागिरहेछ पहिलो दिन हजुरलाई?
Very good.
अब आज यहीँ बस्छौँ होइन? सर्जना मिस, के छ हजुरको फिलिङ्स?
हेलो हजुर, यस्तो खतरा छ कुरै छोड्नु न। बाटोभरि बाटो चाहिँ अलिक त्यस्तो डेन्जर लाग्यो। बाटो त्यस्तो भए पनि यस्तो फुल इन्जोय गरेर आइयो, किनभने हामी बेनीबाट जब यात्रा अगाडि बढायौँ यस्तो आँखा झिमिक्क गर्न पनि मनै नलाग्ने ठाउँको यस्तो खतरा भ्यूहरू देखियो कि मनै प्रफुल्ल छ।
हजुर,
मौसमले पनि यति राम्रोसँग साथ दिइरहेछ हामीलाई। आशा गरौँ हामीलाई भोलि पर्सिको दिनमा पनि एकदम साथ दियोस्। त्यस पछाडि त मनसुन छैन फेरि।
एकदम राम्रो। म चाहिँ फर्स्ट टाइम त्यस्तो बाटोहरू देख्दैछु होइन लाइफमा। मलाई एकदम भिरको त्यस्तोहरू डर लाग्छ, त्यही पनि म एकदम खुसी, लाइफमा फर्स्ट टाइम धेरै एक्साइटेड छु म चाहिँ होइन, त्यही हो।
पढ्नु पऱ्यो नि, नत्र माथि जानु।
तपाईँहरू सबैलाई good morning. It's time to 7 o'clock होइन। अनि हाम्रो हिँडाइमा चाहिँ ढिलो भयो होइन आमा? यहाँ आउनुहोस् त, आउनु आउनु।
ठिकै छ, ठिकै छ। होइन,
उहाँ आमाकोमा बसेको हामी एकदम राम्रो छ
एकदम रमाइलो भयो है।
ल ल, धन्यवाद छ, एकदम एकदम।
धन्यवाद। अनि अहिले उहाँ हामीसँग पनि जाँदै हुनुहुन्छ।
ल, जान्छु जान्छु।
अनि उहाँको यो हिजो एउटा ब्रिफिङ दिनुभएको थियो, कतिपयले भिडियो बनाउनु भयो होला, कतिपयले बनाउनु भएन। एकदम बबाल है, बोल्नुपर्ने चिजहरू बोल्नु भएको छ, दामी।
ओके सुमन सर, कस्तो भइरह?
एकदम बेस्ट। फर्स्ट डे उकालो लागे हम, गुड भयो।
नमस्कार दाई, नमस्कार। कहाँ पुर्याउने माथि है? ए अनि कति घन्टा लाग्छ त तपाईँले यो पुर्याउन? हजुर, ए हजुर, घुमखोलाबाट लिएर आउनुको? ल ल दादा, ल दाई सँगसँगै जानु पर्यो हामी नि।
हजुर कति केजी हो?
40।
40 केजी। ए
एउटा
कस्तो कस्तो भइरहेछ सर, यसो भन्नुहोस् त।
हेलो हेलो जर्मनले
नरबिन
नर्विन सर गुड मर्निङ, नमस्ते सर, कस्तो फिल भइरहेको सर?
नमस्कार हजुर, नमस्कार। अरे एकदम सर, एकदमै इन्जोय भइरहेको छ सर। र आज टोली पनि एकदमै राम्रै हिँडिरहेको छ, फेस वाकिङ फेस राम्रो छ, ठिक छ सर।
हस्।
ओके।
टिम यति बेला टक्क लाएर हुमखोलाबाट हिँडेर यो गुराँसे डाँडा भन्ने ठाउँमा चाहिँ आइपुगेको छ। अब हामी गुराँसे डाँडाबाट बिस्तारै सबिस्तार हाम्रो यात्रालाई अगाडि बढाउँछौँ। हाम्रो आजको गन्तव्य स्थल भनेको खासमा चाहिँ पञ्चकुण्ड हो। अब हामी थोरै फेरि भुस्केट मेला भन्ने ठाउँमा गएर थोरै रेस्ट गर्छौँ।
कति घन्टामा आयौँ गुराँसी डाँडा कति घन्टामा आयौँ अहिले हामी?
खाना कहाँ खान्छौँ हामी? खाना कहाँ खान्छौँ? भुस्केट मेलामा हाम्रो खाना खाने कार्यक्रम तय भइसकेको छ। त्यस पश्चात आज हाम्रो दिनभरको यात्रा पश्चात हामी पञ्चकुण्डमा गएर बस्नेछौँ। हाम्रो यात्रा एकदमै रमाइलो भइराखेको छ।
म चाहिँ कसरी जाने
एकदम रमाइला साथीहरू हुनुहुन्छ सबैजना। बिस्तारै हिँडिरहेछौँ, हिँडेको पनि महसुस भएको छैन।
एक घन्टा हिँड्यो
एक घन्टा हिँड्यो होला, एक घन्टा हिँडेको जस्तो पनि हामीले महसुस गरेका छैनौँ।
1.5 घन्टा हिँड्यो,
1.5 घन्टा हिँडिसक्यो है।
1.5 घन्टा लु, हामी 1.5 घन्टा हिँड्यौँ, तर हामीमा थकान भन्ने कुरा अझै पनि आएको छैन।
9 बजी 7:30 हिँड्यो।
आउला बिस्तारै, 3-4 दिन बाँकी नै छ।
हामी अहिले पुटपुटे झर्नामा आइपुग्यौँ। हामी उता हुमखोलाबाट 2 घन्टाको हिँडाइपछि पुटपुटे झर्ना आउँदो रहेछ। यसलाई हिडन वाटरफल पनि भन्दो रहेछ। हामी यो अन्नपूर्ण नर्थ बेस क्याम्पको दोस्रो दिनमा छौँ ट्रेकको। अझ होस् हाम्रो माउन्ट एभरेस्ट क्लाइम्ब गर्नुहुने हाम्रो नर्विन मगर सर पनि हामीसँग हुनुहुन्छ। जे होस् उहाँसँगको यात्रा बवाल चाहिँ हुनेवाला छ, बवाल हुँदैछ। अबको यात्रीहरूको यात्रा अझै तपाईँहरूलाई अन्नपूर्ण बेस क्याम्पसम्म हामी लाँदैछौँ, हेर्दै गर्नु है त। अहिले चाहिँ साँधी खर्क भन्ने ठाउँमा आएका छौँ। यो नर्थ चाहिँ पोलबाट हामी चढिरहेछौँ। पुटपुटे झर्नालाई चाहिँ हामी छोडेर आयौँ। यात्रा चाहिँ राम्रो छ, रमाइलो भयो। तपाईँहरूलाई कस्तो फिल भएको छ?
एकदम रमाइलो भइरहेछ।
ल अब फेरि जाउँ, साथीहरू आउँदै हुनुहुन्छ, साथीहरू जाँदै जाने।
कहिलेकाहीँ बचपन पनि निकै आनन्द लाग्दो रहेछ है।
जसले गर है।
उकालो त एक छैन सर्दैन त के भोक लाग्यो त यार।
भौला
मलाई त अन्डा र चनाले के गर्छ र?
हामी भोकले लखत पर्नु पऱ्यो नि। दाजुभाइ चाहिँ एउटा स्निकरलाई यसरी बाँडीचुली खाएका छौँ। हामी बाँडीचुली भोज गर्ने मान्छे ल है। नाच्न पनि त आउनु पऱ्यो के अरे।
मेरो मेमोरी फुल भइसक्यो यार, फेरि खिच्दा खिच्दै गाउँ गीतै नगाउने अनि।
जुन मायाले ल है, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ, पुरा गर्नु लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
ल रुवायो त्यही मायालाई देख्न मन लाग्छ, एउटा चिठी लेख्न मन लाग्छ। है दरदरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ। ल इनर्जी अलिक बुस्ट भयो यता पनि।
त्यही भएर हामी चाहिँ उहाँ
आजको यो के अरे बस्ने यस्तो थकान मार्ने कार्यक्रममा चाहिँ हाम्रो शिवज्यू यहाँ हामीलाई एन्टरटेनमेन्टको लागि गीत गाइदिँदै हुनुहुन्छ। कृपया सबैजनाले जोरदार
अब गीत सुरु हुन्छ है त। मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु रहेछ र सानो यति धेरै माया बसेको। ल म त सौकिन होला यार। है हामी गुफा फाँटमा आयौँ है। हजुरलाई कस्तो लागिरहेछ यात्रा?
यात्रा एकदम इन्जोय हुँदै अब अहिलेसम्मको जति यहाँसम्म आउँदै गर्दाको हकमा एकदम फन्टास्टिक भइरहेछ, एकदम खुसी लागेको छ, टिम एकदम रमाइलो भइरहेछ। अब लगभग सँगै अब नभए पनि कोही अघि कोही पछि हुँदै गर्दा पनि हामी बिचमा रहेर रमाइलो साथ यहाँसम्म हामी आइपुगिरहेका छौँ।
आहा क्या दामी है,
एकदम रमाइलो फिल भइरहेछ।
रमाइलो। हेलो गाइस, हामी विश्राममा आइरहेको छौँ। ल गाइस, हामी खाना खाने ठाउँको तल तल फेदी फेदीमा आइसकेका छौँ, तर हामी गन्तव्यमा पुगिसकेका छैनौँ। भोकले, तिर्खाले अनि प्यासले पनि होला, थकाइ पनि होला। त्यही भएर हामी यो बेला अलिकति चाहिँ विश्राम लिँदै यहाँ जीवन जल चाहिँ पानी बनाएर हामी शरीरलाई चाहिँ
म भनेर भन्दिनँ यार।
साली घरि घरि जुध्यो नजर, तिमीले पनि मैले जस्तै मन परेको छ र साली घरि घरि जुध्यो नजर, साली घरि घरि जुध्यो नजर, तिमीले पनि मैले जस्तै मन परेको छ र साली घरि घरि जुध्यो नजर।
खानासाना पाक्दैछ, हामी अगाडि आएर खाना खाएन, हामी सुतिसकेको, टोलीहरू सुतिसकेको थियो।
हो र, मेरो एकजना भाइ त हराएको।
के नामको? सुशान्त। अहिले फेसबुकमा गएर हालौँला नि त हामी यसो।
Welcome छ टोलीलाई, welcome छ टोली, welcome welcome welcome.
ए केटीहरू त मान्छे गर्ने यार, मेरो चार्जर यहाँ छ। त्यस्तो चाहिँ भर्खरको बहिनी पायो भने छोडिदिनु
अहिले हामी भुस्केट मेलामा आइपुगेका छौँ।
अन्तत दिनभरिको हिँडाइपछि साँझ हामी पञ्चकुण्ड तालमा पुग्यौँ।
हेलो गाइज, नमस्ते। हामी अहिले पञ्चकुण्डको यो एबिसी नर्थ बेस क्याम्पको फर्स्ट बेसमा छौँ। हामी हिजो बेलुका यहाँ आएर बसेको, आज हामी फेरि यहाँबाट लगभग 1 घन्टाको दूरीमा माथि अन्नपूर्ण बेस क्याम्प नर्थमा चाहिँ हामी जाँदैछौँ। जे होस् निकै राम्रो यो हिमाल अनि यो 360 जस्तै लगभग सर्लक्क हिमाली रेन्जहरू छ। चिसो पनि त्यति नै छ। जो यहाँसम्म आउँदा जति पनि गाह्रो भयो त्यो सबै कुराहरू बिर्सेर नेचरसँग यति रमाइलो छ कि जुन जीवनमा एकपटक चाहिँ जसै पनि आउनुपर्छ जस्तो लाग्छ। त्यही भएर आज हामी यहाँ पञ्चकुण्डको किनारैमा बसेर तपाईँहरूलाई मैले यो देखाइरहेको छु। मेरो आँखाले जति देख्यो सबै कुरा त्यो देखाउन नसके पनि, मैले देखाए जति नसके पनि कति कुराहरू मैले कैद गर्न सकौँला, त्यो तपाईँहरूको लागि म देखाउन कोसिस गर्छु। आजको यात्रा हाम्रो नर्थ एबिसी बेस क्याम्पको माथिल्लो बेसमा जाने तयारी गरिरहेका छौँ। अब हामी हिँड्छौँ। हाम्रो 27 जनाको टिम छ। जे होस् हाम्रो यात्रा अझै माथि जाँदैछ है त।
जलवायु परिवर्तनको रोकथामका लागि हाम्रो हस्ताक्षर अभियान यसरी सुरु हुँदैछ।
हाम्रो ग्रुप 27 जना ग्रुप हो। अहिलेसम्म यहाँसम्म आउन सफल हुनुभएका चाहिँ सबैजना यहाँ हुनुहुन्छ। कडा ल है, यहाँ माथि हानिदिनुहोस् रमिता मिसको त यहाँ। अनि
यो मोबाइल कसको हो?
Welcome to